वेबसाइटमा अनलाइन प्रविष्टि भए तापनि के हार्ड कपीहरू पनि प्रकाशन गर्दाखेरि इन्टरनेट नभएको ठाउँमा घाममा बसेर जाडो महिनामा हेर्न, सङ्कलन गर्न पाउने अवस्था छ। किनभने यो वेबसाइट इन्टरनेट हाम्रो होम ओरिजिनको कुरा होइन। जसले सप्लाई गर्छ उसले क्लिक बन्द गरिदियो भने अनि कहाँ हेर्न जाने? त्यसैले होम ग्रोन अब आफ्नो इन्डिजिनियस कुराहरूलाई ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। विशेष बार अदालतलाई सही ठाउँमा राख्नुको लागि सधैँ लागि पर्नुपर्छ। अघि मैले छेकुन्जेलसम्म जर्नल प्रस्फुटित भएन, जब म कोषाध्यक्षज्यूसँगै उता गएँ अनि जर्नल देखियो। त्यसैले नेपाल बारको स्पिरिट तपाईँहरूले क्याप्चर गर्नुहोला। विशेष बार यस्तो भयो उस्तो भयो, नेपाल बारको चरित्रभन्दा फरक भयो भन्ने आयो भने अनि बारले फेरि नेपाल बार यस्तो हो भनेर यहाँहरूलाई निवेदन गर्नुपर्ने अवस्था आउन सक्छ। यो आम कानुन व्यवसायको विविधता त्यहाँ प्रकट हुनुपर्छ भन्नेमा नेपाल बारमा युनानिमिटी छ। यो कुरालाई विचार गर्नुहोला। सबै कानुन व्यवसायको त्यो बारमा प्रतिनिधित्व होस् भन्ने म शुभकामना दिन चाहन्छु। बारमा बसेपछि प्रिय कुरा बोल्ने कुरा अलि कमै चान्स हुन्छ। अलि आलोचना र अप्रिय कुरा नै बोल्नुपर्ने फोरम हो। त्यसैले यो कुरालाई विशेष बारका अध्यक्षज्यूले विशेष मनन गर्नुहुनेछ भन्ने मलाई लाग्छ। त्योभन्दा अगाडि घोडाको तस्बिर देखियो। त्यो घोडा भनेको सधैँ एक्टिभ भइरहने भन्ने कुरा हो। वकिल सधैँ एक्टिभ भइरहनुपर्छ भन्ने सङ्केत त्यहाँनिर हो। अब अहिले न्यायपालिकामा एकपछि अर्को विवाद थपिँदै गएको अवस्था छ। संवैधानिक इजलास कि वरिष्ठता कि गोलाबाट निर्धारण हुनुपर्छ भन्ने हाम्रो आधिकारिक मान्यता हो। अब प्रधान न्यायाधीशले आफ्नो इच्छाअनुसार निश्चित निश्चित मुद्दाहरू पनि टिप्पणी उठाएर संवैधानिक इजलासमा पुर्याउने काम प्रारम्भ गर्नुभएको आजदेखि समाचारमा आएको छ। दुई तिहाईले वरिष्ठतालाई अन्यथा गरेर प्रधान न्यायाधीश ल्याउने अनि प्रधान न्यायाधीशले आफू खुसी संवैधानिक इजलास गठन गर्ने, संवैधानिक इजलासमा निश्चित मुद्दाहरू आफैले यो संवैधानिक इजलासमा राख्नु भनेर खुल्ला बहस छलफल बेगर राख्ने भइसकेपछि अब बार चुप लागेर बस्दैन भने तपाईँहरूले बुझिसक्नु भएको होला। किनभने बार भनेको त्यस्तै घोडाको कुरा हो। अनि प्रधान न्यायाधीशज्यूलाई अस्ति बार एसोसिएसनको अध्यक्ष तपाईँले जब गोला वा वरिष्ठता मिचेर प्रधान संवैधानिक इजलास गठन गर्नुभयो,